कुटिल स्वभावका, कुटिल स्वभाव भनेको जान्नुहुन्छ? हजुरको छेउमा त आउँछन्, मस्का लाउँछन्, मिठा मिठा कुरा गर्छन्, हजुर हजुर जति महान त कोही छैन, हजुर नभएको भए त हजुर त मेरो मुटुकै टुक्रा हो, हजुर त मेरै आफन्त हो, हजुर त मेरै नजिकको व्यक्ति हो, मेरो त हजुर बाहेक को छ र भनेर छेउमा ठिक्क पार्छ। तर अलिकति परतिर पुगेपछि अनि सुरु भइहाल्छ, ए त्यो फलानु त्यो कहाँ गतिलो हो र, त्यो त यसो त्यसको छेउमा अगाडि पर्दाखेरि भनिदिउँ न, फुर्किआयो भने फुरुक्क फुर्किहाल्छ भनेर यसो उचालिदिएको भए त त्यो मान्छे त्यो त कामै नलाग्ने छ भनेर पछाडि पछाडि कुरा काटिहाल्छ। यस्तो राजनीति खेलिदिन्छन् घुमाएर, तपाईँकै घरमा आएर तपाईँलाई नै छुरी मागेर तपाईँलाई नै अँगालो हाल्ने बहानामा पछाडिबाट त्यही छुरा रोपिदिन्छ। मुखले राम राम बगलीमा छुरा हुन्छ, मुखले राम राम बगलीमा छुरा हुन्छ, मुखले राम राम बगलीमा छुरा हुन्छ, बाहिर प्रशंसाको बजार भित्र भित्रै कुरा हुन्छ, बाहिर प्रशंसाको बजार भित्र भित्रै कुरा हुन्छ। टाढिन्छन् सबै, टाढिन्छन् सबै आफन्तहरू, टाढिन्छन् सबै आफन्तहरू, जुन दिन तपाईँसँगको सबै स्वार्थहरू पुरा हुन्छ, स्वार्थहरू पुरा हुन्छ। हो त्यस्ता व्यक्ति मुखले राम राम बगलीमा छुरा गर्ने व्यक्तिलाई के भनिन्छ? कुटिल। कुटिल व्यक्तिहरूको पनि भागवतले उद्धार गर्छ। कामिन, कामिन भनेको कस्तो सुन्नुहोस् है, हरि शरणम सुन्दै हुनुहुन्छ कि नै? कामना चाहनाको पोको बोकेका अनेक चाहना, के के चाहना? अस्ति पनि भनेको थिएँ नि मैले, घर पनि चाहियो, गाडी पनि चाहियो। आमाहरूलाई चाहिएन त? बाहरूलाई घर गाडी चाहियो, आमाहरूलाई के चाहियो? घर पनि चाहियो, गाडी पनि चाहियो, महँगा महँगा ती साडी पनि चाहियो। दसैँ लाग्दैछ है। यसो पनि गरौँला उसो पनि गरौँला, सोच्दैनन् कसैले हो भोलि पक्कै मरौँला। करिष्यामि करिष्यामि करिष्यामिति चिन्तयेत्, करिष्यामि करिष्यामि करिष्यामिति चिन्तयेत्, मरिष्यामि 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 न चिन्तयेत्, करिष्यामि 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 चिन्तयेत्। करिष्यामि करिष्यामि, यो पनि गर्छु ऊ पनि गरौँला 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 भन्दैमा कति कति बिते जन्म नरको मरौँला भन्ने चाहिँ अझ पनि आशा छैन मरको। यो पनि गरौँला ऊ पनि गरौँला, पुस्तौँ पुस्तालाई जमाउला भन्ने सोच्दा सोच्दै सोच्दा सोच्दै सोच्दा सोच्दै झापा बजारमा त तीनटा घर ठडियाइयो, बिर्तामोटमा दुईटा छ, काठमाडौँमा एउटा छ, अब एउटा चाहिँ पोखरामा बनाउँछु, बनाउनु पर्नेछ भन्दै चिया पसलमा बसेर हिजो गफ गरिरहेका बा बिहानै उठेर खबर आउँछ, बा त राति नै हार्ट एट्याक भएर सुइके अरे। हुँदैन र त्यस्तो। हो त्यस्ता कामिन अनेक प्रकारका कामना चाहनालाई बोकिरहने व्यक्तिहरूको त्यो कामना चाहनाको पोको पनि छुट्छ अरे यदि हामीले यो भागवतलाई श्रवण गर्यौँ भने। सप्ताह यज्ञेन कलौ पुनन्ति ते। पितृमातृ दोषका, जसले आफ्ना माता पितालाई सदैव अपहेलना गर्छ, घृणा गर्छ, त्यस्ता व्यक्तिको पनि उद्धार हुन्छ अरे। अब यो भनिरहँदाखेरि के हामीले जस्तो सुकै पाप गरे पनि हुने रहेछ, अहिले पाप गर्ने, एक वर्ष पाप गर्ने अनि एक वर्ष पछाडि भागवत सुन्ने उद्धार भइहाल्छ नि भन्ने हो त?
भन्दा होइन। हामीले जान अन्जानमा यदि पाप गरेका छौँ भने त्यो पाप प्रक्षालन हुन्छ सप्ताह विधिले कथा श्रवण गरेर। तर यदि जानी जानी पाप गर्छौँ भने वज्रलेपो भविष्यति, पछि वज्रमा लेखिएको लेप जस्तै भन्छ अरे हजुर। वज्रमा लेखिएको लेप भन्ने थाहा छ हजुरहरूलाई? शिलालेख भन्छौँ। हाम्रो पनि यहाँ शिलालेखको कर्म गराउनु पर्छ भनेर भनेको छु मैले। शिलालेख हुन्छ यहाँ। शिलामा लेखिएको नाम वर्षौँ वर्षसम्म पछि हाम्रा छोरा नाति पनातिले पनि यसो हेर्दा शिलामा नाम हेर्न पाइन्छ नि। हो, वज्रलेपो भविष्यति। त्यस्तै गरी शिलामा लेखेको नाम जस्तै हामीले जानी जानी पाप गऱ्यौँ भने त्यो पाप हामीले पछि भोग्नै पर्छ। भनिदिनुहोस् न एकचोटि, हरे शरण, हरे शरणम। अब आउँ भागवतमा प्रवेश गरौँ। भागवत भनेको के हो? अस्ति हामीले सुनेका छौँ। भागवत भनेको धेरै, भागवतका महिमाहरू धेरै छन्। थोरै भागवतको बारेमा बताउँछु हजुरहरूलाई। भागवत चारवटा अक्षर छ। भागवत अस्ति पनि भनेको थिएँ, चारवटा अक्षर छ। भ भनेको भक्ति, ग भनेको ज्ञान, भाग, व भनेको वैराग्य, त भनेको तरण। सबैभन्दा पहिला भक्ति उत्पन्न हुनु पर्यो। भगवानप्रति भक्ति भयो भने जो भक्ति भएपछि प्रेम उत्पन्न हुन्छ। अस्ति पनि बताएको थिएँ, ध्यान दिएर सुन्नुहोला। भक्ति भएपछि प्रेम हुन्छ। जस्तो कसैप्रति तपाईँको श्रद्धा छ भने ऊप्रति प्रेम पनि हुन्छ। अनि त्यो प्रेमले के गर्छ त भन्दाखेरि उसको बारेमा जान्न मन लाग्छ। जान्न मन लागेपछि उसको बारेमा खोजिन्छ। उसको बारेमा खोजिसकेपछि ए त्यो व्यक्ति अथवा त्यो चिज यस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। हो, भगवानलाई जान्नुलाई, भगवानलाई जान्न प्रयत्न गर्नुलाई के भनियो? भक्ति भनियो।